भन्दाखेरि चाहिँ के भन्छ बाबुले, के गरे त्यसको छोराछोरी जन्मिस गरे, छोराले छोराको वर्ण बस अरे होइन, छोरी 12-13 त जन्मिस अरे, त्यो पनि दिमाग खुस्किएको अरे। बाउ चाहिँलाई त्यसको मुखमा चाहिँ किरा परेर मरोस् भनेर सरापेको हिजो बेलुका त्यो बाबुले। मलाई एकदम चित्त दुखेर आएको थियो, तर त्यसको मुखमा म रोएन, बाबु चाहिँ रोयो। अब त्यो 40 रुपियाँ पाउँदैन भनेर रोयो होला नि त त्यो त। त्यस्तो त्यत्रो बच्चाले त त्यस्तो उसो भनेपछि त्यत्रो त्यो बच्चाको उसमा कति मानसिकमा के कति उस हुन्छ हालत, अनि के म त यस्तो हुन्छ कि बेला बेलामा। अनि मैले त भन्छ कि बाबु यस्तो गरेर उसमा गर, तिमीले राम्रोसँग पढ्नुपर्छ, पछि जे हुन्छ हुन्छ, अब तिमी ठुलो जान्ने भएपछि गरौँला भनेर भन्छु होइन। के गर्नुहुन्छ तपाईँलाई यस्तो हुँदा रुन मन लागेन भन्दै हर हर रुँदै गर्छ भने कि त्यत्रो बच्चा के गर्ने मैले बिचरा। अनि एकदम सम्झाएर अनि त्यसपछि खानासाना खुवाएर अनि सुतायो। म त हिजो बिहान आइपुगेको थियो पोखराबाट, एकदम निन्द्रा लागेको थियो, 2 रातको अनिदो थिएँ म। अनि आज चाहिँ होली खेल्न जाने होइन, घरमा बस भनेर त्यो पैसासहित दिसारेर हिँडेको छु। 40 रुपियाँ माग्दै थियो, त्यही दिएर हिँडेको।